ल साथीहरू, हाम्रो यो श्रमदान चलिरहेको छ र अहिले चाहिँ भने म थोरै हाम्रो यहाँ माई नगरपालिका 8 को उपसंयोजक हाम्रो शेरसिंह चेम्जोङज्यूलाई आजको यो श्रम संस्कृतिको पार्टीले यो सरसफाइ अभियान के कस्तो लागिरहेको छ त, र आज हामी यो लगभग हाम्रो माई 8 को यो पहिलो दोस्रो कि तेस्रो यो
यो श्रम आजको त पहिलो होला हाम्रो पार्टीले त।
हाम्रो यो आजको पहिलो हो। ल, हाम्रो पहिलो श्रममा उहाँले केही कुरा राख्दै हुनुहुन्छ।
पहिलो हो, पहिलो। धन्यवाद हाम्रो प्रवक्ता हाम्रो के अरे राज फ्याकज्यूलाई। आज यहाँ श्रम अभियान भइराखेको छ। मेरो नाम चाहिँ शेरसिंह चेम्जोङ हो र म यो वडा संयोजक उपसंयोजक हुँ म। आज यसरी चाहिँ नै हाम्रो यो मङ्गलबारे साप्ताहिक बजारमा पहिलो यो श्रमदानको चाहिँ अभियान भइराखेको छ र यो के अरे मानिसले जुनसुकै कुरामा पनि हामी महत्त्व मिलेर जुटेर मात्र हामीले चाहिँ केही अघि बढ्न सकिने रहेछ, त्यो अवधारणा राख्न चाहन्छु मैले। र आज हामीहरूको एउटा मौसमले यस्तै गडबडी गरे तापनि हाम्रो यो अभियान भनेको कहिल्यै गडबडी हुने छैन। हामीहरू निरन्तर लागि पर्नेछौँ र निरन्तर यो एउटा हर्कवादले मात्र हाम्रो देशमा के अरे विकासको मुहारलाई चाहिँ अब बनाउन सक्छ भन्ने म अवगत गर्दछु। र हामी यो बजार जो बजार कमिटीहरूले अघि पनि व्यक्त गर्नुभयो, के अरे यहाँको बजार पूर्ण रूपमा स्वीकृत भए पनि नभए पनि यो बजार भनेर अब यहाँनिर सिर्जना भएको निकै वर्ष भएको छ। यो बजार यो गाउँको लागि चाहिँ एउटा सबैलाई सहजपूर्ण बजार हो। यो बजारलाई चाहिँ अब वैधानिकता भए पनि अवैधानिक भए पनि तपाईँ हामी सबै लागि परेर मिले महत्त्वमा यो बजारलाई चाहिँ अब हामीहरूले फलाउने फुलाउनेदेखि लिएर बजारको भविष्यलाई बनाउने तपाईँ हाम्रो चाहिने सबै गाउँवासीको दायित्व हो। र यो यसरी चाहिँ लाग्नुपर्छ, गर्नुपर्छ भन्दै यो एउटा श्रम संस्कृति पार्टीको एउटा महाअभियान आज यसरी चाहिँ नि यहाँ साफसफाइको कार्यक्रम भइराखेको छ। यो साफसफाइ र यसरी श्रमदानको अभियान जहिले तत्परै रहनेछ भन्दै मेरो यो दुई शब्दलाई यति भन्दै म बिदा लिन चाहन्छु।